अक्तलाई आमा, म आएँ आमा, उठ्नु।
बाबु त आइ।
म विदेश के गएको थिएँ, तेरो त रूप रङ्गै चेन्ज भएछ होइन। म त यहाँ तँलाई, भाइलाई, आमालाई यहाँ सरप्राइज दिन आएको थिएँ, तैँले त मलाई पो उल्टो चकित बनाइदिस् त। हँ?
सुन्नु, यसमा मेरो केही पनि गल्ती छैन। तपाईँको आमाले नै मलाई कुट्न आएको हो, त्यही भएर मैले ढकेलेको मात्रै हो। तपाईँको आमा र भाइबाट मलाई कति अन्याय र अत्याचार गरेको छ भन्ने कुरा तपाईँलाई के थाहा छ र?
ए तैँले मलाई केही सिकाइराख्नु पर्दैन, मैले सबै देखिसकेँ तेरो लवाइ खवाइ, तेरो बोली चाली। म त यहाँ तिमीलाई सरप्राइज दिन आएको थिएँ, तैँले पो उल्टो मलाई सरप्राइज दिस्।
त्यस्तो होइन कि, यो त मलाई साथीले गिफ्ट दिएको थियो नि, त्यही भएर आज मात्रै लगाएको, मैले यहाँभन्दा अगाडि लगाएको पनि छैन। त्यसो नभन्नु न।
ओहो, दाइ पो आउनुभएछ। दाइ दर्शन।
हामी छोरा मान्छे तिमीहरूकै लागि भनेर दिनरात दुःख गर्छौँ। 100 डिग्रीको घाममा चाहिँ नि काम गरेछ, एक मुठी चिउराको भर बिना पानी चाहिँ नि आफ्नो परिवारलाई खान पाओस् भनेर मरि मेटेर काम गरेछ। अनि तेरो चाहिँ नि यो हालत। तँ जस्तै स्वास्नी मान्छेले गर्दा चाहिँ नि हामी विदेशीहरू कतिजना आत्महत्या गर्न बाध्य भएको छौँ। तँ जस्तै छोरी मान्छेको कारणले हामी जस्तो मर्न बाध्य भएको छौँ। विदेशमा दुःख गरी गरी ऋण तिर्नलाई भनेर पैसा पठायो, ऋण तिर्नु त कहाँ हो कहाँ हो, झन् मोज मस्ती गरेर नयाँ नयाँ लुगा लाएर दुनियाँसँग घुम्दै पो हिँडेछ। आइन्दादेखि म तँसँग एक सेकेन्ड पनि बस्न सक्दिनँ, तँ जस्तो मान्छेसँग। निस्केर जा यहाँबाट।
के भन्नुभएको, म कहाँ जानु? अबबाट म यस्तो केही पनि गर्दिनँ, यस्तो लुगा नि लाउँदिनँ। हजुरले कमाएको पनि म जतन गरेर राख्छु। एकचोटिलाई मलाई माफ गरिदिनु। म माइत गएँ भने मलाई माइतमा नि राख्दैनन्। आमा, मबाट गल्ती भयो, अब म यस्तो कहिले नि गर्दिनँ। आमा भन्नु न छोरालाई मलाई ननिकाल्नु भनेर, मलाई एकचोटिलाई माफ गरिदिनु। बाबु, अब म कहिले नि यस्तो गर्दिनँ भन्नु न हजुरको दाइलाई। मलाई नछोड्नु न, मबाट गल्ती भयो। मैले हजुरको दुःख केही पनि देखिनँ। मैले सोचेँ अब यस्तै हो मेरो जिन्दगी, खान्छु लाउँछु रमाइलो गर्छु, बुढाले विदेशमा दुःख गरिहाल्छ नि, मेरै लागि त अनि म मोज मस्ती गर्छु भनेर सोचेँ। मेरो सोच गलत हो, मैले हजुरको पीडा बुझिनँ। अब मबाट यस्तो हुने छैन, मेरो आँखा खुलिसक्यो।
छोडिदिनु न त दाइ, अब भाउजूले पनि माफ मागिहाल्नु भयो, एकचोटिलाई छोडिदिनु, अब जे हुनु भइहाल्यो।
छैन त बाबु, कहाँ निस्केर जा भनेको? बिहे गरेर ल्याएको बुहारीलाई त्यसरी निकाल्न मिल्छ त? अब गल्ती गरिहाली, केटाकेटी मान्छे, तैँले पनि विदेशमा जान पाएको छैन, पैसा कमाउने बित्तिकै सबै बुढीको हातमा पठाइस्, ऊ पनि आत्ति अलिकति बिग्री। अब घरै बिगार्ने छोडेरै जाने कुरा चाहिँ नगर, बरु एकचोटिलाई माफ गरिदे। अब के गर्छस् त, आफ्नै घरको इज्जत हो। आमा,